दशैं तिहारको बिदा सकिएको थिएन। यसपालि पनि दशैंमा बा आउनु भएन। सायद हामीले पठाएको चिठी नपुगेर होला। दशैं त सुख दुःख सकियो, यो गरिबलाई फेरि दुःख दिन तिहार नजिकिँदै थियो। आमाको दुःख देखेर सानै भए पनि म पनि लाहोर पसौँ कि जस्तो लाग्थ्यो कहिलेकाहीँ। तर फेरि सम्झन्थे, म पनि हिँडेँ भने मलाई धेरै माया गर्ने आमा एक्लै हुन्छिन्। बाको अनुहार ब्ल्याक एन्ड व्हाइट फोटोमा मात्र देखेको हो। बा आउने बाटो हेरेरै बसेका छौँ। घरमा बा नहुँदा आमालाई कति दुःख भएको छ मलाई राम्ररी थाहा छ। शनिबारको दिन थियो। सधैँ जस्तै शनिबारको दिन नुहाई धुवाई गर्ने सोचमा थिएँ। आमा, आज नुहाउने भनेको होइन र? मैले भने। नुहाउने हो बाबु, कपडा पनि धुनु छ, आज घाम पनि लागेको छ। बाबु, बरु तिमी टङ्कीमा पानी छैन होला, माथि चौपारीमा गएर पानी लगाएर आउन, आमाले भन्नुभयो। हुन्छ आमा भन्दै म टङ्कीमा पानी लगाउन चौपारीतिर लागेँ। पानी लगाएर घरतिर फर्कँदै थिएँ, बाटोमा सनोज भेटियो। सनोज, कता हिँडेको? मैले सोधेँ। म त खङ्गरियामा गोरु लिन हिँडेको, अनि तिमी कहाँ गएर आएको त? सनोजको उत्तर थियो, म चौपारीमा पानी लगाउन गएर आएको, तिमी गोरु लिएर आऊ, दिउँसो खेल्न हाम्रो घर आऊ है। म घरतिर हिँडेँ। ल ल, म दिउँसो आउँछु सुर। सनोज गोरु लिन खङ्गरियातिर लाग्यो। आमा, हो आमा, टङ्कीमा पानी भरियो, मैले बोलाएँ। ल ल बाबु, म आउँछु, तिमी टङ्कीमै बस है, आमाले भन्नुभयो। म टङ्कीमा पानी भर्यो कि नै भनेर हेरेर बसिरहेको थिएँ। आमा भने धुने लुगा लिएर आउँदै हुनुहुन्थ्यो। आमाले लुगा धुन थाल्नुभयो। म भने नुहाउनतिर लागेँ। नुहाई धुवाई गरेर आमा र म घरतिर लाग्यौँ। आमाले लुगा सुकाउँदै हुनुहुन्थ्यो। आमा, हाम्रा बालाई पठाएको चिठी पुग्यो कि नै होला? मैले सोधेँ। खै बाबु, पुग्दै होला, चिठी पुगेपछि लाहोरबाट उत्तर आउला नि, आमाको उत्तर थियो। आमा, भात खाने होइन र? मैले भने। अब खाने हो बाबु, बिहान कोदोको रोटी खाजा खायौँ नि त, आमाले भन्नुभयो। आमा र मैले भातसँग सिमीको तरकारी, भैँसीको घिउ, बाक्लो मही खानुको मजा बेग्लै थियो। खाना खाँदै गफ गर्दै थियौँ। आमा, मेरो बा कस्तो हुनुहुन्छ? मैले देख्नै पाएको छैन, मैले सोधेँ। आएपछि देख्छौ बाबु, मैले नै नदेखेको धेरै वर्ष भइसक्यो, आमाको उत्तर थियो। आमाको गम्भीर उत्तरले मलाई साह्रै भावुक बनायो। गरिबी अभाव त छँदैछ, त्यसको साथै घरको मूल व्यक्ति घरधनी घरमा नहुनुको पीडा मलाई मात्र महसुस भएको थियो। सुर, ओइ सुर, के गर्दैछौ? सनोजले बोलायो। म भित्र छु सनोज, बस्दै गर न, मैले भने। बाहिर आऊ के, म खेल्न आएको छु, सनोजले भन्यो। ल ल, बस्दै गर न, म आएँ के, मैले फेरि भने। सनोज र म मिलेर खेल्न थाल्यौँ। गाउँमा दशैंको माहौल सकिएको थियो। नजिकिँदै गरेको तिहारको माहौल पनि फरक भइरहेको थियो। त्यो बालापनको रमाइलो साह्रै नै रमाइलो थियो। सुर, एउटा कुरा सोधौँ, नरिसाउ है, सनोजले भन्यो। सोधेकै छैनौ, पहिला सोध न, मैले भने। सुर, तिम्रो बा कता हुनुहुन्छ? हामीले त देखेकै छैनौँ, उसले सोध्यो। सनोजको प्रश्नले मलाई अक्क न बक्क बनायो। जब जब बाको कुरा कसैले सोध्छ तब तब मेरो मन भारी भएर आउँछ।
अनि म मात्र होला बा नहुने अभागी छोरा भन्ने सोच्ने गर्दथे। के भयो सुर, तिमीलाई किन टोलाएको हँ? सनोजले झस्कायो। केही नै सनोज, मैले भने। मैले तिम्रो बा कहाँ हुनुहुन्छ भनेर सोधेको के? सनोजले फेरि सोध्यो। खै सनोज, मलाई त बाको बारेमा थाहै छैन। मैले नि बाको बारेमा आमालाई सोद्धा लाहोर गएको आएका छैनन्, आउँछन् भन्नुहुन्छ, मैले सानो स्वरमा भने। सनोज र म यसरी गफिँदै थियौँ। चर्को स्वरमा आमाले खाजा खान बोलाउनु भयो अनि म र सनोज खाजा खान गयौँ। आमाले बनाएको मिठो खाजा खायौँ। खाजा खाएपछि सनोज घरतिर गयो। म भने आमालाई काममा सघाउनतिर लागेँ। आमाले गोठको काम सकेर खाना पकाउनतिर लाग्नुभयो। आमाले खाना पकाउँदै हुनुहुन्थ्यो। म अगेनाको नजिकै बसेर आगो तापेर बसेको थिएँ। बिहान साँझ जाडो थियो। गरिबको जिन्दगी एकपटक किनेको जाडोको कपडा वर्षौंसम्म लगाउनु पर्ने बाध्यता थियो। साँझको बेला आमा र म गफ गर्दै बसेका थियौँ। बाबु, भात पाक्यो, भात खान आऊ है, आमाले भन्नुभयो। हुन्छ आमा, खाम, मैले भने। आमा, मलाई सबैले तेरो बा खै भनेर सोध्छन्, किन होला? मैले सोधे। घरमा नदेखेर होला नि, सबैको बा घरमा छन्, त्यही भएर होला नि बाबु, आमाले भन्नुभयो। आमा, तिहारमा सेलरोटी पकाउने होला नि, मैले भने। पकाउने हो बाबु, तिहारमा खड्के ठुलो बाकोमा सुँगुर काट्ने रे, मासु पनि लिने हो, आमाले भन्नुभयो। त्यही त है आमा, दसैँमा अलि कम भयो मासु, यसपालि अलि धेरै ल्याउनु पर्छ है, मैले भने। यस्तै गफ गर्दै भात खाँदै थियौँ। भात खाइसकेपछि आमा भाँडा धुन जानुभयो। म भने दसैँ तिहारको गृह कार्य गर्नतिर लागेँ। हामीले भात खाने भनेको आमाले घरको काम सकेर गाउँलेको खेताला गएर ल्याउनु भएको धानको हो। तर हामीले ढिँडो खाए पनि, आँटो खाए पनि, धानको भात खाए पनि भात नै भन्ने गर्दथ्यौँ, किनकि आमाले मलाई सबै भात नै हो भनेर सिकाउनु भएको थियो। अर्को दिन बिहानै आमाले गोठको काम सकेर आउनु भएछ। म सुतिरहेको थिएँ। बाबु, ओ बाबु सुर, अझै उठेको छैन हो? आमा चिच्याउनु भयो। आमाले बोलाएको सुनेको थिएँ, तर मैले नसुनेको झैँ गरेर सुतिरहेको थिएँ। होइन, नउठेको हो कि नसुनेको हो? उठ न हो बाबु, घाँस काट्न जाने हो। फेरि आमा चिच्याउनु भयो। बिउजेको छु, उठेको छु के आमा, मैले भने। ल ल, छिटो उठेर मुख धोएर तयार हौ, तिहारको लागि घाँस काटेर राख्नुपर्छ, नत्र देउसी भैलो खेल्न पाइँदैन, आमाले भन्नुभयो। हुन्छ आमा भन्दै म उठेर मुख धोएर तयार भएँ। आमा र म घाँस काट्न ठुलगैराको खरबारीमा गयौँ। म त आमाको साथी मात्र हो, घाँस बोक्ने नि दुई मुठा मात्र हो, घाँस काट्ने त आमाले नै हो। आमाले घाँस काटिरहनु भएको थियो, म भने हेरेर बसिरहेको थिएँ। आमाले घाँस काटेर भारी बनाउनु भयो। मलाई दुई मुठाको भारी बनाइदिनु भयो। आमाले आफैलाई 10 मुठाको भारी बनाउनु भयो। घाँसको भारी बोकेर सिमल डाँडासम्म आएपछि हामीले भारी बिसायौँ। बाबु, भोक लागेको छ र? आमाले सोध्नुभयो। नै, भोक त लागेको छैन, मैले भने। आमाले भोक लाग्छ भनेर कोदोको रोटी र सिद्राको छोप लैजानु भएको रहेछ। मैले कोदोको रोटी र सिद्राको छोप खाजा लिएको छु, आऊ रोटी खान, आमाले बोलाउनु भयो। आमा र मैले कोदोको रोटी र सिद्राको छोप खायौँ। थकान पनि मेटियो। खाजापछि पानी पिएर आमा र म घाँसको भारी बोकेर घरतिर हिँड्यौँ। आमा र म घर पुग्दा भैँसी भोकाएर कराउन थालेको थियो। त्यसै पनि आमालाई देखेपछि भैँसी कराउन थाल्थ्यो। आमासँग घाँस काट्न जाने भनेकै स्कुल बिदा भएको समयमा हो। तिहार नजिकिँदै थियो। औँसीको पहिलो दिन खड्के ठुलबाकोमा सुँगुर काट्ने कुरा थियो। आमाले एक धार्नी मासु भनेको छु, बाबु तिमी गएर मासु लिएर आउन भन्नुभयो। अनि म खड्के ठुलो बाकोमा गएँ। सनोज, तिमी पनि यहाँ किन?
मैले सोधेँ। म मासु लिन आएको, तिमी पनि मासु लिन आएको हो? सनोजले भन्यो। सनोज, दशैं र तिहारमा मात्र किन मासु काट्ने होला? मैले सोधेँ। खै किन हो, मलाई पनि थाहा छैन, आमा बालाई सोध्नुपर्छ, सनोजको उत्तर थियो। हामीलाई के थाहा मासु खानका लागि पर्व आउनुपर्छ भन्ने, हामीलाई त मिठो भन्दा पनि पेटभरि खान पाए हुन्थ्यो। सनोज, तिमी घर जाने होइन? म त हिँडेँ है, मैले भने। तिमीले मासु लियौ, म पनि लिन्छु, अनि सँगै जाम्ला नि, सनोजले भन्यो। मैले त लिएँ, तिमीले पनि ल्याउन त जाम अब, मैले भने। सनोज र मैले खड्के बाको घरबाट आफ्नो भागको मासु लिएर घरतिर लाग्यौँ। जाँदा जाँदै सनोजको घर आयो। मैले सनोजलाई बिदा गरेर घरतिर लागेँ। तिहारको माहौल रमाइलो बन्दै थियो। केटाकेटी न हो, रमाइलो भनेपछि छुट्टै संसार हुने। यस्तै कुरा सोच्दा सोच्दै म पनि घर पुगेँ। मैले आमालाई मासु दिएर सनोजको घर खेल्न गएँ। सनोजको घर खेल्न जाँदा ढोकामा चाबी लगाएको आधाको घरलाई हेर्दै मेरो मनको साथी आधालाई सम्झँदै खेल्न गएँ। तिहारको दिन गाउँको सबैजनाले सप्तरङ्गी टीका निधारमा घाँटीमा मखमली फुलको माला लगाएर रमाइलो गरेको देख्दा मन भारी भएको थियो। मेरो दिदी बहिनीहरू त थिएनन् नै, भएका फुपूहरू पनि हाम्रो गरिबीको कारण तिहारमा आउनुहुन्न थियो। मेरा सबै फुपूहरू लाउरेनी हुनुहुन्थ्यो। तिहारको टीका लगाउन मलाई आमाले 13 दिने दाजुभाइको दिदीबहिनीहरूसँग लगाउन भन्नुहुन्थ्यो, तर मेरो मन भने नाइ भन्थ्यो। त्यसकारण मेरो हरेक तिहार खाली निधार नै सकिन्थ्यो। टीका लगाउन नपाए त के भो र, खान त पाएको छु, रमाइलो पनि भएको छ भनेर मन बुझाएर रमाइलो गरी देउसी भैलो खेल्नतिर लाग्यौं। दिउँसोभरि त खेलियो। साँझको समयमा पनि बा टोलीहरू, आमा समूहको टोली, युवा परिवारको टोली र हामी केटाकेटीहरू एकै साथमा मिलेर तिहारको रमाइलो गरिरहेका थियौं। सुर, के भयो, किन कामेर बसेको? सनोजले सोध्यो। जाडो भयो कि त्यही भएर, मैले भने। जाडो भयो भनेर बस्यो भने झन जाडो हुन्छ कि, आऊ कि नाच्न, सनोजले बोलायो। म पनि साँच्चीकै लुगा नभएर के भयो त, रमाइलो गर्यो भने न्यानो त हुन्छ नि भन्ने सोचेर म पनि नाच्न गएँ। यसपालिको तिहार साह्रै रमाइलो भयो, तर जाडोले गर्दा साह्रै दुःख पनि दिएको थियो। बा बिनाको तिहार पनि रमाइलो भयो।